समादरणीय सज्जनहरू, हामी चिना हेर्ने सरल विधि अन्तर्गत ज्योतिषका अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाहरू अध्ययन गरिरहेका छौँ। आजको बसाइमा हामी मेष लग्नको कुण्डलीमा मंगल ग्रहले चाहिँ कुण्डलीको फरक फरक भावमा गएर बस्दा जातकलाई शुभ अथवा अशुभ कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरू सूक्ष्म र सटिक ढङ्गले अध्ययन गर्नेछौँ। मेष लग्नको कुण्डलीमा मंगल ग्रह चाहिँ लग्न र साथसाथै अष्टम भावको स्वामी ग्रह मान्ने गरिन्छ, किनभने मेष राशिको स्वामी ग्रह पनि मंगल हो र वृश्चिक राशिको स्वामी ग्रह पनि मंगल हो र यो कुण्डलीमा मेष राशि लग्नमा छ, त्यो कारणले गर्दा लग्नको फल मंगलले दिन्छ र अष्टम भावमा चाहिँ वृश्चिक राशि छ र यसको फल पनि मंगलले दिन्छ। भने पछाडि यो जातकलाई, मेष लग्नको जातकलाई कुण्डलीमा व्यक्तिको व्यक्तित्व कस्तो रहन्छ, स्वभाव कस्तो रहन्छ, पर्सनालिटी कस्तो रहन्छ, सोच विचार व्यक्तिको कस्तो रहन्छ र व्यक्तिको स्वास्थ्य अवस्थाहरू कस्तो रहन्छ भन्ने कुराहरू पनि हामीले मंगल ग्रहद्वारा हेरिन्छ लग्नको फल पनि भने। र अष्टम भावबाट व्यक्तिलाई ट्रान्सफर्मेसनको कुराहरू, आयुको कुराहरू, व्यक्तिलाई जीवनमा आइपर्ने दुःखका कुराहरू, एक्सिडेन्टका कुराहरू र व्यक्तिलाई नकमाएको सम्पत्तिहरू, इनहेरिटेन्स चाहिँ नि प्रपर्टीहरू चाहिँ लाभ हुन्छ कि हुँदैन, गुप्त विद्याहरूबाट व्यक्ति सफलता प्राप्त गर्न सक्छ कि सक्दैन र गुप्त शत्रुहरूसँग अथवा गुप्त चाहिँ नि रहस्यमय कुराहरूमा व्यक्तिको रुचि चाहिँ नि कतिको अगाडि हुन्छ तन्त्र मन्त्र साधना रिसर्चको क्षेत्रमा भन्ने कुरा पनि मंगल ग्रहद्वारा नै हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यसले गर्दा सुरु गरौँ। समादरणीय सज्जनहरू, यदि लग्न भावमा मंगल गएर बसेको छ भने व्यक्तिलाई कस्तो प्रकारको फल हुन्छ भनेर हामीले बुझ्नुभन्दा अगाडि मंगल ग्रह के हो भनेर पनि जान्नुपर्ने हुन्छ। मंगल ग्रह भनेको हाम्रो बाहुबल, व्यक्तिको शरीरभित्र रहेको इनर्जीको कारक पनि मंगललाई मानिन्छ भने व्यक्तिको शरीरभित्र रहेको ब्लडको कारक पनि हामीले मंगल ग्रहलाई मानिन्छ। व्यक्ति कतिको रिसाउँछ भन्ने कुरा पनि मंगलबाटै हेरिन्छ भने व्यक्ति कतिको अरूलाई सुरक्षा दिन सक्छ, अरूलाई प्रोटेक्सन गर्ने जस्तो सुरक्षा निकायको सम्पूर्ण कुराहरू हामीले मंगल ग्रहद्वारा नै विचार गर्नुपर्ने हुन्छ। व्यक्तिले अरूलाई प्रोटेक्सन गर्न सक्छ कि सक्दैन अथवा आफै असुरक्षित हुन्छ भन्ने कुरा पनि मंगल ग्रहद्वारा नै हामीले अध्ययन गर्नुपर्ने हुन्छ। व्यक्तिलाई भूमिको सुख प्राप्त हुन्छ कि हुँदैन, ल्यान्डको कारक ग्रह पनि विशेष गरेर मंगल ग्रहलाई मान्ने गरिन्छ। भाइको सुख प्राप्त हुन्छ कि हुँदैन, भाइ हुन्छन् कि हुँदैन जीवनमा भन्ने कुराहरू पनि हामीले मंगल ग्रहद्वारा नै हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा अत्यन्त महत्त्वपूर्ण ग्रह, शारीरिक ऊर्जाको कारक ग्रह, भूमिको कारक ग्रह, क्रोधको कारक ग्रह, सुरक्षाको कारक ग्रह पनि मंगल भएको कारणले गर्दा मंगल ग्रह चाहिँ यदि लग्न भावमा आएर बस्छ भने आफ्नै राशिमा चाहिँ स्वगृही भएर बस्छ मंगल भने यस्तो अवस्थामा चाहिँ रुचक नाम गरेको पञ्चमहापुरुष योग भन्ने अवस्था बन्छ। पञ्चमहापुरुष योग बनाएर बसेको लग्नमा बसेको मंगलले व्यक्ति अत्यन्त बाहुबली हुने गर्दछ, व्यक्ति अत्यन्त एक्सन ओरिएन्टेड हुने गर्दछ। अग्नि तत्त्व प्रधान राशिमा लग्नमा गएर बसेको मंगलले व्यक्तिलाई अत्यन्त फिजिकल्ली अत्यन्त स्ट्रङ बनाउने अवस्था बन्छ। व्यक्तिलाई रोग बिरामहरू चाहिँ खासै लाग्दैन, व्यक्ति जुनसुकै परिस्थितिसँग पनि लड्ने खालको हुन्छ, व्यक्ति नडराउने खालको हुन्छ, अरूलाई सुरक्षा दिने खालको नेतृत्व गरेर एउटा श्रेष्ठ लिडर भएर अगाडि बढ्ने खालको स्थितिहरू बन्छ भने यस्तो व्यक्तिलाई आफ्नो भाइबाट ल्यान्डको भूमिसँग सम्बन्धित क्षेत्रहरूबाट पनि यस्तो व्यक्तिलाई अत्यन्त लाभ हुने स्थितिहरू बन्ने गर्दछ भने यस्तो व्यक्तिलाई अरूलाई चाहिँ आफ्नो चाहिँ अन्डरमा राखेर काम गरेर अगाडि बढ्ने खालको स्थितिहरू पनि बन्ने गर्दछ। लग्नमा बसेर चाहिँ नि मंगल ग्रहले चतुर्थ भावमा चतुर्थ दृष्टि दिन्छ व्यक्तिलाई, ल्यान्डको घर जग्गा जमिनको सुख पनि मंगलले आफ्नो दशामा प्रदान गर्ने गर्दछ। मातालाई पनि व्यक्तिले चाहिँ नि सुरक्षा दिने स्थितिहरू, मातासँगको सम्बन्ध पनि श्रेष्ठ स्थितिमा लाने गर्दछ। व्यक्ति मानसिक रूपमा पनि अत्यन्त आफ्नो नियन्त्रणमा मनलाई पनि व्यक्तिले राख्ने स्थितिहरू बन्ने गर्दछ। यही मंगलले जब सप्तम भावमा चाहिँ दृष्टि दिन्छ तब सप्तम भाव भनेको पत्नी पनि व्यक्तिले सुन्दर पाउने गर्दछ, दाम्पत्य जीवनको सुख पनि व्यक्तिले प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। मंगल योग कारक ग्रह हो र लग्नमा आफ्नै राशिमा बसेको कारणले गर्दा यसले सप्तम भावको फललाई पनि तीव्रताका साथ प्रदान गर्ने गर्दछ। अब नैसर्गिक रूपमा मंगल केही न केही कन्फ्लिक्टको कारक ग्रह भएको कारणले गर्दा दाम्पत्य जीवनमा केही न केही विवादको स्थितिहरू भए तापनि यसले ओभरअल हेर्दाखेरि व्यक्तिलाई पार्टनरसिपबाट पनि लाभ र दाम्पत्यबाट पनि श्रेष्ठ लाभ दिने खालको स्थितिहरू बन्ने गर्दछ। मंगलको चाहिँ अर्को आठौँ दृष्टि पनि हुन्छ र अष्टम दृष्टिले मंगलले अष्टम भावमा देख्दाखेरि व्यक्ति रिसर्च ओरिएन्टेड व्यक्ति हुने गर्दछ। यस्तो व्यक्ति तन्त्र मन्त्र साधनाको क्षेत्रबाट पनि श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू बन्छ भने अकस्मात परिवर्तनको स्थिति त जीवनमा हुन्छ, तर पनि व्यक्तिले त्यो परिवर्तनलाई सहजताका साथ फड्को मारेर अगाडि बढ्ने स्थितिहरू र व्यक्तिको आयुको भावमा आफ्नै राशिमा दृष्टि दिएको कारणले गर्दा व्यक्ति दीर्घायु हुने स्थितिहरू र हरेक जीवनका चाहिँ प्रब्लमहरू व्यक्तिले समाधान गरेर अगाडि बढ्ने स्थितिहरू र गुप्त रूपमा व्यक्तिलाई चाहिँ धन सम्पत्तिहरू आय आम्दानी हुने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। अब कुरा गरौँ यदि लग्नेश मङ्गल द्वितीय भावमा गएर बस्दा कस्तो प्रकारको फल हुन्छ भने द्वितीय भाव भनेको व्यक्तिको परिवारको भाव हो। स्वयं गएर लग्नको मालिक दोस्रोमा गएर बस्नु भने परिवारको लागि अत्यन्त श्रेष्ठ स्थिति बन्ने गर्दछ। यस्तो व्यक्तिले परिवारको भरण पोषण गर्ने गर्दछ। यस्तो व्यक्तिसँग धन सम्पत्ति पनि श्रेष्ठ प्राप्त हुने गर्दछ। शुभ भावको मालिक लग्नेश गएर चाहिँ नि द्वितीय भाव धनको भावमा गएर बस्नु भनेको व्यक्तिले आफ्नो पराक्रमद्वारा पुरुषार्थद्वारा धन प्राप्त गर्ने, परिवारलाई प्रोटेक्सन दिने, बाणीमा केही न केही कठोरता र क्रूरता अभियसली हुने गर्दछ। किनभने मङ्गल ग्रह भनेको एक्सनको कारक ग्रह हो र यसलाई चाहिँ विशेष गरेर क्रूर ग्रह मान्ने गरिन्छ, पापी ग्रह पनि मान्ने गरिन्छ। त्यसले गर्दा लग्नको आधारमा हेर्दाखेरि लग्नेश भएको कारणले गर्दा पापी भन्न त मिल्दैन, तथापि नैसर्गिक रूपमा यो चाहिँ नि अग्नितत्व प्रधान भएको कारणले गर्दा यस्तो व्यक्तिको बोली चाहिँ केही न केही पोल्ने खालको अवस्था बन्ने गर्दछ। बाणी चाहिँ अक्खा बोल्ने गर्दछ यस्तो व्यक्तिले। त्यसले गर्दा बाणीमा केही न केही उग्रता भए पनि व्यक्तिले परिवारलाई भरण पोषण गर्ने, धन सम्पत्ति चाहिँ आफ्नो बल पराक्रमद्वारा धेरै प्राप्त गर्ने खालको स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि अब यो मङ्गलले चाहिँ जुन चतुर्थ दृष्टि दिन्छ व्यक्तिलाई सुझबुझमा, बच्चा सन्तानबाट पनि व्यक्तिलाई श्रेष्ठ सफलता प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिको बुद्धिमा पनि अत्यन्त श्रेष्ठ बुद्धि प्राप्त गर्ने, बाणीलाई पनि अत्यन्त प्रभावशाली बाणी, व्यक्तिले ज्ञानपूर्ण बाणी बोल्ने खालको स्थितिहरू पनि बन्ने गर्दछ र प्रेम सम्बन्ध र व्यक्तिको चाहिँ सन्तानको लागि पनि यो श्रेष्ठ स्थिति मान्ने गरिन्छ। यही चाहिँ नि मङ्गलले जब अष्टम भावमा दृष्टि दिन्छ, अष्टम भावको फललाई पनि यसले श्रेष्ठ बनाइदिने गर्दछ। व्यक्तिलाई चाहिँ इनहेरिटेन्स प्राप्त हुने स्थितिहरू, गुप्त रूपमा धनहरू प्राप्त हुने अथवा गुप्त विद्यातिर यस्तो व्यक्तिको रुचि जाने खालको स्थितिहरू पनि बन्ने गर्दछ अथवा प्रब्लमहरूबाट व्यक्ति चाहिँ बाहिर आउने खालको स्थितिहरू पनि बन्ने गर्दछ। अब यही मङ्गलले नवम भावमा जब दृष्टि दिन्छ, व्यक्ति भाग्यमा पनि वृद्धि गराइदिन्छ। यस्तो व्यक्तिले उच्च शिक्षा हासिल गर्ने स्थितिहरू बन्छ। व्यक्ति घरबाट टाढा गएर पनि धन सम्पत्ति कमाउने खालको स्थितिहरू बन्ने गर्दछ। यो स्थिति पनि अत्यन्त श्रेष्ठ स्थिति मान्न सकिन्छ। दोस्रो भावमा पनि बाणीमा केही न केही उग्रता भए पनि व्यक्तिलाई भौतिक कुराहरूको लागि र फिजिकल कुराहरूको लागि यसले अत्यन्त श्रेष्ठ स्थितिहरू मान्ने गरिन्छ। अब कुरा गरौँ यदि चाहिँ मङ्गल तेस्रो भावमा गएर बस्दा तेस्रो भावको कारक ग्रह पनि मङ्गललाई मानिन्छ। व्यक्ति अत्यन्त बलियो हुने गर्दछ। यस्तो व्यक्ति खेलकुदसँग सम्बन्धित, कलाकारितासँग सम्बन्धित क्षेत्रहरूमा अत्यन्त मेहनत पराक्रमी हुने गर्दछ। यो व्यक्ति सहयोगी व्यक्ति हुने गर्दछ। आफ्नो मेहनतद्वारा यस्तो व्यक्तिले भाग्यलाई निर्माण गर्ने गर्दछ भने मेहनत गरेर यस्तो व्यक्तिले प्रोफेसनमा पनि सधैँ उच्च श्रेणी हासिल गर्ने गर्दछ। किनभने यहाँ बसेको ग्रहले सप्तम दृष्टिले नवम भावलाई र आठौँ दृष्टिले चाहिँ दशम भावलाई पनि दृष्टि दिन्छ भने मङ्गलले चतुर्थ दृष्टिले जब छैटौँ भावमा देख्छ, यस्तो व्यक्तिले आफ्नो शत्रुलाई पनि दमन गर्ने खालको स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दाखेरि मङ्गलले यहाँ बसेर चाहिँ नि यहाँको फललाई केही न केही व्यक्ति सङ्घर्षशील त हुनुपर्ने हुन्छ। सहजताका साथ व्यक्तिलाई कुनै पनि कुराहरू प्राप्त हुँदैन। विशेष त व्यक्तित्व विकास गर्नको लागि केही न केही परिश्रम र मेहनत त निश्चित रूपमा गर्नुपर्ने हुन्छ र तर पनि यस्तो व्यक्तिले परिश्रम मेहनतद्वारा आफूभन्दा सानो भाइ पनि यस्तो व्यक्तिको हुने गर्दछ। जब लग्नेश मङ्गल तेस्रो भावमा आएर बस्छ, आफूभन्दा मुनिको सन्तानको लागि पनि श्रेष्ठ स्थिति, सन्तानबाट साथ, आफूभन्दा मुनिको भाइ बहिनीहरूबाट पनि श्रेष्ठ स्थिति र उनीहरूको साथ सपोर्ट पनि जीवनमा प्राप्त हुने खालको स्थितिहरू पनि बन्ने गर्दछ। व्यक्ति अत्यन्त सुझबुझ र अत्यन्त मेहनती हुने गर्दछ। अब कुरा गरौँ यदि यही मङ्गल गएर चाहिँ नि तपाईँको चतुर्थ भावमा गएर बसेको छ भने चतुर्थ भावमा जब 4 नम्बरको राशिमा मङ्गल ग्रह चाहिँ नीचको मान्ने गरिन्छ। अग्नि तत्त्वको राशि चाहिँ जलमा आएर बसिसके पछाडि यसलाई केही न केही पीडा हुने गर्दछ। त्यो अवस्थामा व्यक्ति केही न केही क्रोधी स्वभावको हुने गर्दछ, अस्थिर हुने गर्दछ, धैर्यताको कमी हुने गर्दछ। माताको साथमा चाहिँ नि सम्बन्धमा केही न केही खराबी बनाइदिन्छ भने व्यक्तिलाई छातीसँग सम्बन्धित प्रब्लमहरू पनि हुन्छ भने व्यक्ति जग्गा जमिन र भूमिसँग सम्बन्धित समस्यामा पर्ने स्थितिहरू पनि बन्छ भने यस्तो अवस्थामा व्यक्ति घर आफ्नो जन्मस्थानको चाहिँ सुख प्राप्त गर्न अत्यन्त कठिनाइको स्थितिहरू बन्ने गर्दछ। मातासँगको सम्बन्ध, माताको हेल्थमा पनि प्रब्लमहरू र आफ्नै छातीसँग सम्बन्धित प्रब्लमहरू पनि यस्तो व्यक्तिले आफ्नो चाहिँ दशाको पिरियडमा विशेष गरेर प्राप्त गर्ने गर्दछ। व्यक्तित्व विकास गर्नको लागि पनि प्रब्लमेटिक स्थिति, हेल्थमा पनि केही न केही चाहिँ खराबीहरू आइराख्ने स्थितिहरू पनि बन्ने गर्दछ भने यस्तो व्यक्तिले अरूको कुरा खासै नसुन्ने र घमण्डी जिद्दी स्वभावको र घरमा विशेष गरेर रिस देखाउने खालको अवस्थाहरू पनि देख्ने गरिन्छ। यो मङ्गलले जब चतुर्थ दृष्टिले सप्तममा देख्छ, दाम्पत्यलाई पनि प्रब्लमेटिक बनाइदिन्छ। व्यक्तिको दाम्पत्यमा चाहिँ व्यक्तिले अत्यन्त क्रोधहरू गर्ने, क्रोधको कारणले गर्दा पत्नीलाई पीडा दिने स्थितिहरू बन्ने गर्दछ। विभिन्न खालको समस्याहरू दाम्पत्यमा पनि, पार्टनरसिपको काममा, दाम्पत्य जीवनमा अथवा दैनिक जीवनका क्रियाकलापहरूमा व्यक्तिको रिसको कारणले गर्दा, व्यक्तिको चाहिँ नि इगोको कारणले गर्दा, असावधानी र अस्थिरताको कारणले गर्दा धेरै प्रकारको घटनाहरू चाहिँ घट्ने स्थिति बन्ने गर्दछ। अब यही मङ्गलले जब प्रोफेसनमा दृष्टि दिन्छ त्यहाँ पनि डिस्टर्ब गराइन्छ, व्यक्ति कलह गर्ने हुन्छ। प्रोफेसनको भावमा पनि जब निचको दृष्टि गइसके पछाडि यस्तो व्यक्ति प्रोफेसनमा कहिले पनि स्टेबल भएर काम नगर्ने खालको, झगडाहरू गर्ने खालको र धेरै कामहरू चेन्ज गरिरहने खालको स्थितिहरू पनि बन्ने गर्दछ अथवा कार्यस्थलमा विशेष गरेर विवादको स्थितिहरू पनि व्यक्तिको बन्ने गर्दछ। यो मङ्गलले जब एकादशमा दृष्टि दिन्छ तब व्यक्तिको चाहिँ आय आम्दानीको क्षेत्रहरूमा पनि विवाद अथवा रोकिने स्थितिहरू अथवा आफूले मेहनत गरेको भन्दा कमै व्यक्तिको मानसिक रूपमा त्यसले पनि प्रब्लमहरू दिने स्थितिहरू, साथी सर्कल पनि व्यक्तिले गलत बनाउने स्थितिहरू पनि यस्तो अवस्थामा देख्ने गरिन्छ। त्यसले गर्दा अत्यन्त सावधान हुनुपर्ने अवस्था बन्ने गर्दछ भने मङ्गलको जप पाठ पूजाहरू गर्नुपर्ने अवस्थाहरू बन्ने गर्दछ। नित्य हनुमान चालिसा पाठ गर्नुपर्ने अवस्था, मङ्गलबारको दिन चाहिँ विशेष गरेर व्रत गर्नुपर्ने अवस्था पनि यस्तो कन्डिसनमा बन्ने गर्दछ। अब यदि चाहिँ यही मङ्गल ग्रह लग्नेश चाहिँ नि र अष्टमेश चाहिँ यदि पञ्चम भावमा गएर बस्छ भने व्यक्ति सुझबुझ हुने गर्दछ, व्यक्तिको पर्सनालिटी अत्यन्त राम्रो हुन्छ, व्यक्ति चाहिँ इन्टेलिजेन्ट हुने गर्दछ। पञ्चम भाव विद्या बुद्धिको भावमा गएर लग्नेश गएर बस्नु भनेको व्यक्ति बुद्धिमान हुने गर्दछ, सन्तानवान हुने गर्दछ। यस्तो व्यक्तिले प्रेमबाट पनि सफलता प्राप्त गर्दछ भने यस्तो व्यक्तिले उच्च लेभलको व्यवसायहरू गर्ने खालको, मन्त्री पदमा पुग्ने खालको स्थितिहरू पनि बन्छ भने खेलकुदबाट यस्तो व्यक्तिलाई विशेष सफलताहरू प्राप्त हुने, मनोरञ्जनको क्षेत्रमा पनि व्यक्तिलाई चाहिँ अत्यन्त मन लाग्ने र सफलता प्राप्त गर्ने स्थितिहरू बन्छ भने पढाइ लेखाइ, सन्तान र चाहिँ नि प्रेम सम्बन्ध इत्यादि सम्पूर्ण क्षेत्रहरूमा व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने खालको बोल्ड पर्सनालिटीको विकास गर्ने अवस्था बन्छ भने यो मङ्गलले जब चतुर्थ दृष्टिले अष्टममा देख्छ व्यक्ति तन्त्र मन्त्र साधनाको क्षेत्रहरूमा, रिसर्चको क्षेत्रहरूमा पनि यसले सफलता दिने गर्दछ। व्यक्तिको प्रब्लमहरूलाई पनि मङ्गलले चाहिँ दृष्टिको माध्यमबाट प्रब्लमहरूलाई पनि समाधान गरिदिने अवस्थाहरू बन्ने गर्दछ। व्यक्तिलाई गुप्त रूपमा चाहिँ धन अथवा अकस्मात नकमाएको पैसाहरू, लाभहरू यस्तो व्यक्तिले प्राप्त गर्ने अवस्था बन्छ। यो मङ्गलले जब सप्तम दृष्टिले चाहिँ यहाँ देख्छ एकादश भावमा आय आम्दानीको कुराहरूलाई पनि राम्रो बनाइदिन्छ। आफ्नो चाहिँ दाइ अथवा दिदीहरूको सम्बन्धमा पनि अत्यन्त श्रेष्ठ स्थितिहरू बनाइदिने गर्दछ र व्यक्ति चाहिँ कुनै सोसल सर्कलमा लागेर सोसल सर्कलको मद्दतबाट पनि व्यक्तिले जीवनमा केही न केही आफ्नो व्यक्तित्वलाई विकास गर्ने स्थितिहरू बन्ने गर्दछ। अब यही मङ्गलले चाहिँ नि जब अष्टम दृष्टिले द्वादश भावमा गएर बस्छ यस्तो व्यक्तिले पढाइको लागि पढाइको माध्यमबाट लग्नेश ग्रह पञ्चममा आएर द्वादशमा देख्नु भनेको यस्तो व्यक्तिले विदेशमा गएर चाहिँ पढाइ गर्न सक्ने स्थितिहरू, व्यक्तित्वको विकास चाहिँ यस्तो व्यक्तिको घरबाट टाढा हुने खालको स्थितिहरू अथवा विदेशमा पनि यस्तो व्यक्तिलाई केही न केही सम्पन्नता प्राप्त हुने, निद्रामा अथवा बेड प्लेजरमा पनि केही न केही सुखहरू व्यक्तिलाई शक्तिहरू प्रदान गर्ने अवस्थाहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि यही मङ्गल ग्रह छैटौँ भावमा गएर बस्छ भने छैटौँ भावलाई अशुभ भाव मान्ने गरिन्छ। लग्नेश गएर सिधै छैटौँ भावमा गएर बस्नु भनेको यस्तो अवस्थामा व्यक्तिको हेल्थमा प्रब्लमको स्थितिहरू, व्यक्ति प्रतिस्पर्धामा सधैँ जुधिराख्नुपर्ने स्थितिहरू, व्यक्तित्व विकास गर्नको लागि धेरै सङ्घर्ष गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिले क्रोधद्वारा रिसद्वारा चाहिँ अरू शत्रुहरूलाई त दमन गर्छ, तर यो व्यक्ति अत्यन्त रिसा प्रकृतिको पनि बन्ने गर्दछ। व्यक्तिको स्वास्थ्यमा केही न केही प्रब्लमहरू, भित्र केही न केही मनमा चाहिँ एक प्रकारको डर, त्रास अथवा चाहिँ अनकम्फर्टेबल खालको अवस्था चाहिँ बनिरहने अवस्था हुन्छ। किन लग्नेश गएर स्वयं छैटौँ भावमा रोग, ऋण र शत्रु, व्यक्तिलाई केही न केही पैसा लेनदेनको क्षेत्रहरूमा अत्यन्त सावधान हुनुपर्ने हुन्छ। यस्तो व्यक्तिले दिएको पैसा चाहिँ नउठ्ने खालको स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा छैटौँ भावमा गएर बसेको मङ्गललाई अत्यन्त सावधान, व्यक्ति कम्पिटिसनमा जान्छ भने त व्यक्तिलाई विजय गर्ने स्थितिहरू बन्छ। जबको माध्यमबाट अरूको सेवा गरेर यस्तो व्यक्तिले आफ्नो व्यक्तित्व विकास गर्नुपर्ने अवस्था बन्ने गर्दछ। व्यक्ति सहयोगी प्रकृतिको त हुने गर्दछ। लग्नेश जब छैटौँमा जान्छ व्यक्तिलाई अत्यन्त सहयोगी परोपकारी बनाइदिन्छ, तर हेल्थको लागि, पैसा आर्थिक कुराहरूको लागि र केही न केही वाद विवादको लागि चाहिँ अत्यन्त यो चाहिँ डेन्जर स्थिति बन्ने गर्छ। कसैसँग शत्रुता भयो भने यस्तो व्यक्तिले विशेष गरेर त्यसलाई चाहिँ एक्सनमा उत्रिने अवस्थाहरू बन्ने गर्दछ। अब यसले चाहिँ चतुर्थ दृष्टिले भाग्यलाई पनि हानि गरिदिने गर्दछ। व्यक्तिको पितासँगको सम्बन्धमा, पिताको स्वास्थ्यमा पनि प्रब्लमको स्थितिहरू, व्यक्तिको भाग्यले पनि जीवनमा चाहिँ साथ नदिने स्थितिहरू बन्छ। यसले चाहिँ जब द्वादश भावमा दृष्टि दिन्छ तब त्यो पनि व्यक्तिले विदेशमा गएर सङ्घर्ष गर्नुपर्ने अवस्था, विदेशमा गएर व्यक्तिले आफ्नो व्यक्तित्वहरू विकास गर्नुपर्ने अवस्थाहरू, धन कमाउनु पर्ने, मेहनत गर्नुपर्ने अवस्थाहरू पनि बन्ने गर्दछ भन्ने कतिपय अवस्थामा यदि पीडित भएर बसेको छ भने यस्तो व्यक्तिलाई मुद्दा मामलाको सामना गर्नुपर्ने अथवा जेलसम्मको यात्रा गर्नुपर्ने अवस्थाहरू पनि बन्न सक्छ।
अर्को आठौँ दृष्टिले जब लग्न भावलाई दिन्छ, जब आफू पीडित भएर बसेर लग्नलाई देखेर पनि यस्तो व्यक्तिले त्यस्तो धेरै ठुलो चाहिँ नि सफलता अथवा स्वास्थ्यमा चाहिँ परिवर्तनहरू गर्नलाई अत्यन्त कठिन चाहिँ नि हुन्छ। व्यक्तिले सङ्घर्षका साथ सफलता चाहिँ प्राप्त गर्न सक्छ, किनभने आफ्नो घरलाई देखिरहेको छ। तर छैटौँ भाव भनेको कतै न कतै व्यक्तिलाई काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी सबै कुराहरूसँग लडेर व्यक्तिले जीवनमा उन्नति गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि मङ्गल ग्रह सप्तम भावमा गएर बसेको छ भने विशेष गरेर लग्ने सप्तममा गएर बस्नु भनेको व्यक्ति भोगतिर अथवा पत्नीतिर चाहिँ केही न केही डिपेन्ड हुन पुग्ने गर्दछ। यस्तो अवस्थामा व्यक्ति पार्टनरसिपको कामहरूबाट सफलता प्राप्त गर्न सक्छ, पत्नीबाट पनि व्यक्तिले सफलता प्राप्त गर्न सक्छ, पत्नीको कारणले व्यक्तिको व्यक्तित्वमा केही न केही परिवर्तन आउने स्थितिहरू पनि बन्ने गर्दछ। भने मङ्गल ग्रह लग्नेश गएर स्वयं सप्तममा गएर बस्नु भनेको यस्तो व्यक्तिले पत्नीलाई पनि अन्डरमा राख्ने अथवा पीडा दिने अवस्थाहरू पनि कतिपय अवस्थामा बन्ने गर्दछ। दबाब दिने खालको स्थितिहरू पनि यस्तो व्यक्तिको चाहिँ बन्ने गर्दछ। त्यसले गर्दा विशेष त भोग विलासको लागि अत्यन्त चाहिँ श्रेष्ठ स्थितिहरू मान्ने गरिन्छ। पत्नीको सुख यस्तो व्यक्तिले प्राप्त गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। पार्टनरसिपको कामबाट पनि यस्तो व्यक्तिलाई श्रेष्ठ सफलता प्राप्त गर्ने खालको स्थितिहरू बन्छ भने यहाँ बसेर मङ्गलले चाहिँ जब चतुर्थ दृष्टिले दशम भावलाई दिन्छ, कार्यस्थलको लागि राम्रो, कार्यस्थलमा चाहिँ उन्नति प्रगति गर्ने स्थितिहरू, लग्नलाई देख्छ व्यक्तिको पर्सनालिटी र स्वास्थ्य अवस्थामा पनि इम्प्रुभमेन्ट ल्याउने अवस्थाहरू बन्छ भने मङ्गलले जब धनको भावमा बस्छ तब यस्तो व्यक्तिलाई धनको चाहिँ नि लाभ हुने स्थितिहरू बन्ने गर्दछ। धन र विभिन्न प्रकारको परिवारलाई पनि यस्तो व्यक्तिले प्रोटेक्ट गर्ने स्थितिहरू बन्ने गर्दछ। केही न केही दाम्पत्य जीवनमा कलह क्लेशको स्थितिहरू भए तापनि यस्तो व्यक्तिको दाम्पत्य जीवन पनि श्रेष्ठ स्थितिमा जाने अवस्थाहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि चाहिँ लग्नेश मङ्गल ग्रह अष्टम भावमा गएर बस्छ भने अष्टममा गएर लग्नेश गएर बस्नु चाहिँ व्यक्ति जीवनमा परिवर्तनहरू धेरै फेस गर्नुपर्ने हुन्छ। यस्तो व्यक्तिको जीवनमा चाहिँ अकस्मात परिवर्तन, अकस्मात प्रब्लमहरू आइदिने अवस्था बन्छ। रोग, ऋण अथवा चाहिँ विशेष गरेर एक्सिडेन्टको स्थितिहरू पनि बन्छ। किनभने लग्नेश गएर लग्नमा बसेको भए लग्न बलवान हुन्थ्यो, अष्टममा गएर बसिसके पछाडि अष्टम भाव बलवान भयो। जुन भाव बलवान हुन्छ व्यक्तिलाई त्यो भावको फल चाहिँ तीव्रताका साथ प्राप्त गर्ने गर्दछ। त्यसले गर्दा मङ्गलले यदि व्यक्तिलाई राम्रो चिज दिनु छ भने पनि पहिला अत्यन्त धेरै सङ्घर्ष र अत्यन्त धेरै तनावहरू दिए पछाडि जीवनमा चाहिँ परिस्थितिहरू अत्यन्त परिवर्तन भइसके पछाडि मात्रै व्यक्तिलाई सफलता प्राप्त हुने। यस्तो व्यक्तिले विशेष त रिसर्चहरूको क्षेत्रमा, तन्त्र मन्त्रहरूको क्षेत्रमा अथवा टेक्निकल क्षेत्रहरूमा पनि श्रेष्ठ सफलता प्राप्त गर्ने अथवा CID जस्तो एउटा चाहिँ नि गुप्त चाहिँ नि डिपार्टहरूतिर यस्तो व्यक्तिले काम गरेर पनि श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। अब यो मङ्गल जब चाहिँ यहाँ बसेको छ यसले चाहिँ आय आम्दानीमा पनि डिस्टर्ब दिन्छ, साथीभाइहरूमाबाट पनि यो व्यक्ति एकदम सावधान हुनुपर्ने अवस्था बन्छ भने यसले बाणी र धन सम्पत्तिलाई पनि सडन प्रब्लमहरू दिने अवस्थाहरू बन्ने गर्दछ। परिवारमा पनि अकस्मात पीडाहरू आउने, खानपिनमा व्यक्तिले चाहिँ असावधानी अपनाउने खालको स्थितिहरू पनि बन्ने गर्दछ भने यसले तेस्रो भावमा जब दृष्टि दिन्छ तब चाहिँ आफ्नो भाइहरूसँगको सम्बन्ध पनि खराब गराइदिन्छ। सम्भवतः यस्तो व्यक्तिको आफूभन्दा मुनिको सन्तान चाहिँ नहुने स्थिति पनि बन्ने गर्दछ। यसरी अष्टम भावमा गएर बसेको लग्नेश चाहिँ स्वास्थ्यको दृष्टिकोणले, व्यक्तित्व विकासको दृष्टिकोणले हरेक कुराहरूको लागि चाहिँ व्यक्ति अत्यन्त गुप्त रूपमा रहने, गुप्त रूपमा योजनाहरू बनाएर अगाडि बढ्ने खालको व्यक्ति चाहिँ बाहिर चाहिँ नि समाजमा चाहिँ देखिनको लागि र चल्नको लागि अत्यन्त सङ्घर्ष प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि लग्नेश मङ्गल चाहिँ नवम भावमा गएर बस्दा कस्तो प्रकारको फल हुन्छ भने नवम भाव भनेको धर्म, कर्म, विद्याको उच्च शिक्षाको भावमा लग्नेश गएर बस्नु व्यक्ति धार्मिक हुने गर्दछ, व्यक्ति धर्मलाई मान्ने गर्दछ। यस्तो व्यक्तिले उच्च शिक्षा हासिल गर्ने स्थितिहरू बन्ने गर्दछ। पितासँगको सम्बन्धमा पनि श्रेष्ठ स्थिति बन्ने गर्दछ। यस्तो व्यक्तिको पिता पनि कुनै न कुनै श्रेष्ठ कर्म गर्ने अवस्थाहरू बन्ने गर्दछ। अब मङ्गल ग्रहले जब यहाँ गएर बस्छ व्यक्तिलाई चाहिँ 1 2 3 4 विदेशबाट पनि श्रेष्ठ सफलता दिन्छ। नवम भाव त्यसै पनि विदेशको भाव, व्यक्ति विदेश जाने, देश विदेशको यात्राहरू गर्ने, मान सम्मानहरू विशेष प्राप्त गर्ने व्यक्ति भाग्यमानी हुन्छ। किन लग्नेश स्वयं भाग्यमा गएर बसिसके पछाडि व्यक्ति चाहिँ भाग्यमानी छ भनेर हामीले जान्नुपर्ने हुन्छ। यस्तो अवस्थामा व्यक्तिको पर्सनालिटी पनि अत्यन्त चाँडै विकास हुने स्थितिहरू बन्ने गर्दछ। व्यक्ति धार्मिक पोजिटिभ चाहिँ मार्गबाट अगाडि बढ्ने, केही न केही चाहिँ इगोइस्टिक प्रकृतिको, केही न केही चाहिँ नडराउने निडर प्रकृतिको यस्तो व्यक्ति हुने गर्दछ। स्वास्थ्यको लागि पनि अत्यन्त श्रेष्ठ र व्यक्तित्वको लागि पनि अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ।
अब यो चाहिँ नि मंगलले जब यहाँ बसिसकेपछि चतुर्थ दृष्टि दिन्छ, विदेशको लागि पनि राम्रो स्थितिहरू, व्यक्ति घरबाट टाढा गएर चाहिँ उन्नति प्रगति गर्ने स्थितिहरू पनि बन्ने गर्दछ भने जब यो मंगलले चाहिँ नि सप्तम दृष्टिले तेस्रो भावमा देख्छ, व्यक्तिले पराक्रम पनि गर्ने भयो, भाइको सुख पनि प्राप्त गर्ने भयो, यात्राहरू पनि व्यक्तिले धार्मिक यात्राहरू पनि विशेष गरेर गरिरहने स्थितिहरू पनि बन्ने गर्दछ। अब यही मंगलको चतुर्थ भावमा पनि दृष्टि दिन्छ, व्यक्तिले मातालाई पनि हेरचाह गर्ने अवस्था बन्छ, माताको सुख पनि प्राप्त गर्छ भने भूमि जग्गा जमिनसँग सम्बन्धित सुख पनि यस्तो व्यक्तिले प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि चाहिँ मंगल दशम भावमा गएर बसेको छ भने मकर राशिमा मंगल ग्रहलाई चाहिँ उच्चको मान्ने गरिन्छ। उच्च भएर बसिसकेपछि स्वयं लग्नेश उच्च भएर पर्सनालिटीको भावमा, व्यक्तित्वको भावमा, फेमको भावमा गएर बस्नु भनेको यस्तो व्यक्तिले चाहिँ आफ्नो पुरुषार्थद्वारा, आफ्नो कर्मद्वारा चाहिँ जीवनमा प्रतिष्ठा प्राप्त गर्ने, व्यक्तित्वहरू विकास गर्ने, स्वास्थ्यमा पनि अत्यन्त चाहिँ इम्प्रुभमेन्ट लिएर आउने खालको अवस्थाहरू, सुझबुझ खालको चाहिँ यस्तो व्यक्तिको पर्सनालिटीहरू र कुनै न कुनै कर्म क्षेत्रहरूमा कन्स्ट्रक्सन लगायत विभिन्न टेक्निकल क्षेत्रहरूमा यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने अवस्थाहरू बन्ने गर्दछ। पर्सनालिटीको लागि र करियरको लागि अत्यन्त श्रेष्ठ स्थिति, स्वास्थ्यको लागि र व्यक्तित्वको लागि अत्यन्त श्रेष्ठ स्थिति चाहिँ मान्ने गरिन्छ। यस्तो व्यक्ति नेतृत्व गरेर अगाडि बढ्ने अवस्थामा चाहिँ पुग्ने गर्दछ भन्ने यसले जब लग्नमा दृष्टि दिन्छ, लग्नलाई राम्रो, हेल्थलाई राम्रो, व्यक्तित्वलाई राम्रो, व्यक्ति चाहिँ अरूलाई प्रोटेक्ट गर्ने खालको र सरकारी गभर्मेन्टको अथवा सुरक्षा गृह मन्त्रालयसँग सम्बन्धित चाहिँ विभिन्न खेलकुदसँग सम्बन्धित क्षेत्रहरूमा पनि व्यक्ति अत्यन्त सफल हुने स्थितिहरू, अत्यन्त फिजिकल्ली व्यक्ति फिट हुने स्थितिहरू पनि बन्ने गर्दछ। अब यो मंगलले जब सातौँ दृष्टिले यहाँ दिन्छ, यसको लागि पनि श्रेष्ठ स्थिति र जब आठौँ दृष्टिले यहाँनिर दिन्छ, व्यक्तिलाई रहस्यात्मक तरिकाले चाहिँ पुत्र सन्तान प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। सन्तानको सुख पनि व्यक्तिले प्राप्त गर्ने अवश्य पनि गर्दछ। अब यही मंगल चाहिँ यदि एकादश भावमा गएर बसेको छ भने लग्नेश एकादश भावमा गएर बस्नु भनेको व्यक्ति डिजायरहरू चाहिँ अत्यन्त धेरै राख्ने गर्दछ, सोसल सर्कलमा कनेक्ट भएर बस्न चाहने अवस्थाहरू बन्ने गर्दछ। आय आम्दानी त यस्तो व्यक्ति निरन्तर गर्छ, तर शनिको राशिमा गएर बस्नु त्यति धेरै श्रेष्ठ स्थिति चाहिँ मानिँदैन। व्यक्तिलाई केही न केही विलम्ब र केही न केही चाहिँ आफ्नो व्यक्तित्वलाई निखार्न चाहिँ आवश्यक बन्ने गर्दछ। तर समयअनुसार व्यक्तिको चाहिँ व्यक्तित्व बढ्दै जान्छ, किनभने उपचय भावमा जब कुनै पनि ग्रहहरू जान्छ त्यसले चाहिँ समय अन्तरालमा फल चाहिँ नि बढाउँदै बढाउँदै लिएर जाने स्थितिहरू बन्छ। व्यक्तिको व्यक्तित्व बढ्दै जान्छ, स्वास्थ्य पनि इम्प्रुभ हुँदै जाने स्थितिहरू, विशेष गरेर यस्तो व्यक्ति अलिकति अल्गो शरीर लिएर अथवा ठुलो चाहिँ नि ठुलो ज्यानको अथवा ठुलो चाहिँ नि आँतको यस्तो व्यक्ति चाहिँ रहने पनि गर्दछ। यस्तो व्यक्ति विशेष सोसल सर्कलमा रहने, आय आम्दानी पनि निरन्तर रूपमा गरिरहने, पढाइ लेखाइमा पनि यस्तो व्यक्ति ध्यान जाने स्थितिहरू र यहाँ बसेको मङ्गलले धन सम्पत्ति र परिवारको लागि, बाणीको लागि त केही न केही कठोर भए पनि यस्तो व्यक्तिलाई अत्यन्त श्रेष्ठ खालको फल चाहिँ प्राप्त हुने गर्दछ। अब यदि यही मङ्गल चाहिँ द्वादश भावमा गएर बसेको छ भने द्वादश भाव भनेको लग्नबाट बाह्रौँ भाव व्ययको भाव मान्ने गरिन्छ। हेल्थमा केही न केही प्रब्लमको स्थितिहरू, व्यक्ति घरबाट टाढा जानुपर्ने स्थितिहरू, केही न केही एकान्त प्रिय यस्तो व्यक्ति चाहिँ अवश्य पनि हुने गर्दछ भने व्यक्तिलाई निन्द्रामा पनि केही न केही प्रब्लमको अवस्थाहरू पनि बन्न सक्छ। तथापि लग्नेश भएको कारणले गर्दाखेरि शुभ ग्रह गएर द्वादश भावमा गएर बस्नुलाई त प्रब्लमेटिक मानिँदैन। तथापि व्यक्तिलाई कतिपय अवस्थाहरूमा चाहिँ विभिन्न खालको टाउकोसँग सम्बन्धित समस्याहरू, मस्तिष्कसँग सम्बन्धित समस्याहरू र व्यक्तिलाई व्यक्तित्व विकास गर्नको लागि र हेल्थमा पनि चाँडै चाहिँ प्रब्लमहरू आइरहने, किनभने यहाँ बसेको मङ्गलले रोगलाई पनि जागृत गराइरहेको हुन्छ, ऋण र शत्रुलाई पनि जागृत गराइरहेको अवस्थाहरू हुन्छ भने दाम्पत्यमा पनि कलह क्लेशको स्थितिहरू सधैँ बनिराख्ने अवस्था बन्ने गर्दछ। र यसले चाहिँ जब यहाँबाट चाहिँ दृष्टि चतुर्थ दृष्टिले तेस्रो भावलाई देख्छ तब व्यक्ति सदैव मेहनत गरिरहनु पर्ने अवस्थाहरू बन्ने गर्दछ। त्यसले गर्दा समादरणीय सज्जनहरू, एउटा महत्त्वपूर्ण विषयवस्तुहरू म बताउन लागिरहेको छु। यदि चाहिँ नि मङ्गल ग्रह यो कुण्डलीमा यदि लग्नमा बसेको छ, दोस्रोमा बसेको छ, पञ्चममा बसेको छ, सप्तममा बसेको छ, नौमा बसेको छ, दशम र एकादशमा बसेको छ भने यसलाई चाहिँ अत्यन्त कमजोर भएको छ भने त्यसको बललाई बढाउनुको लागि विभिन्न रत्नहरू धारण गर्न पनि सकिन्छ, मुगा धारण गर्न पनि सकिन्छ भने यदि तेस्रो भावमा गएर बसेको छ र छैटौँ भावमा, आठौँ भावमा र बाह्रौँ भावमा गएर बसेको छ भने त्यस्तो अवस्थामा चाहिँ मुगा धारण गर्नु, चतुर्थ भावमा बसेको छ भने मुगा धारण गर्नु चाहिँ सर्वथा गलत मान्ने गरिन्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले मेष लग्नको कुण्डलीमा चाहिँ मङ्गल ग्रहले कुण्डलीको कुन भावमा बस्दा कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरू अत्यन्त सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्यौँ। हजुरहरूलाई आजको जानकारी मन पर्यो भने पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।